लुगा च्यातेर नाटक गरेर म त्यहाँ गएर मैले निवेदन हालेँ भने उहाँले गरेको गल्ती मात्र कोट्याउँछ के, यसको मुखमा घाउ छ कि छैन, यसको लुगा कहाँनिर च्यातेछ भनेर त्यो मान्छेलाई निहाल्ने कोट्याउने के। रवि लामिछानेको केसमा जति मान्छे उत्रिएको थियो नि त्योभन्दा बढी उत्रिन्छ ज्वाला सङ्ग्रौलाको लागि यहाँ।
आदरणीय दर्शकवृन्द, स्वागत अनि नमस्कार। पछिल्लो समय जुन अभियन्ताहरूको विवादलाई लिएर एक किसिमको सामाजिक सञ्जालमा त्यसै गरी अनलाइन मिडियाहरूमा जुन बहस चलेको छ, यसले अलिकति तनावको वातावरण बनिरहेको छ। साँच्चै सामाजिक अभियन्ता अभियान नै चलाएर हिँडेका हुन् कि अथवा दादागिरी देखाउन हिँडेका हुन् भन्ने खालका प्रश्नहरू उब्जिएका छन्। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ पवित्रा लामा। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
जस्तो अहिले पछिल्लो समय जुन अभियन्ताका नाममा दादागिरी चल्यो भनेर भनिरहेका छन् नि, के भन्नुहुन्छ तपाईँ?
दादागिरी कसरी हुन्छ? तपाईँ दादागिरी भन्ने शब्दलाई उच्चारण नगर्नुहोस् न।
होइन, त्यो शब्द होइन, त्यो शब्द जुन आइरहेको छ अनलाइन मिडियाहरूमा आइरहेका छन्, त्यो शब्दलाई मैले प्रश्न गरेको।
त्यो मिडियाले अब त्यो मान्छेको त्यो हुन्छ नि, त्यो उच्चारण गर्दाखेरि त्यो राम्रो लाग्ने चिज मात्र हो दादागिरी होइन।
हजुर
तर अभियन्ता केही अभियन्ताले मात्र दादागिरी देखाएको छ, तर राम्रो अभियन्ताले त दादागिरी देखाएको छैन नि त होइन।
हजुर हजुर
अनि त्यही भएर चाहिँ अब पछिल्लो समय अहिलेको तत्कालको विषय नै लिनुहुन्छ भने तपाईँ ज्वाला सङ्ग्रौलाको कुरा नै गर्नुहुन्छ भने होइन, ज्वाला सङ्ग्रौलाले कहाँनिर दादागिरी देखायो त होइन?
हजुर हजुर
मान्छेले त्यो कति हुन्छ नि अनलाइन मिडियाहरूले चाहिँ जे पाए त्यही हेडलाइनहरू लेखेर न्युजहरू कभर गरिदिने हालिदिने होइन।
हजुर हजुर
यस्तो प्रकारको चाहिँ अब सत्य कुरा त बुझ्नु पऱ्यो नि त।
हजुर
अनि अब ज्वाला सङ्ग्रौलाले चाहिँ दादागिरी गर्यो रे, यस्तो रे उस्तो रे, किन गर्यो भन्ने कुरा पनि हुन्छ नि।
हजुर
कुनै ठाउँमा आक्रमण गर्ने शैली किन उत्पन्न भयो भन्ने कुरा पनि हुन्छ कि।
हजुर।
त्यही भएर चाहिँ दादागिरी चाहिँ होइन, यो अभियन्ताहरूको दादागिरी होइन।
जस्तो यसलाई अलिकति प्रस्ट्याइदिन पनि अनुरोध गरेँ।
हजुर,
जस्तो प्रहरीलाई जुन दुर्व्यवहार गरिएको छ भनिएको छ, गाली गरिएको छ, ड्युटीमा रहेको प्रहरीलाई भनिएको छ, त्यो केसलाई पनि आधार मानेका हुन सक्छन् क्या अनलाइन मिडियाले?
त्यो चाहिँ अब त्यो हुनसक्छ, अब त्यो प्रहरी र जनता बिचको कुरा हो होइन।
हजुर
कतिपय प्रहरी पनि त राम्रो छैन नि त यहाँ होइन, मुख छोड्ने, हात हाल्ने।
हजुर हो
अब अघि भर्खर पनि हामीमाथि हातपात भयो, प्रहरीले हामीमाथि हातपात गर्न खोज्यो।
हजुर हजुर
हाम्रो संस्थाको अध्यक्ष विनयजङलाई त हातपात गराए जस्तो गर्यो। मैले तपाईँ हात नहाल्नुहोस् है, तपाईँ हात नहाल्नुहोस् भनेर मैले उहाँलाई भनिरहेको छु, र पनि उहाँले त्यस्तो प्रकारको प्रविधि त देखाउनु भएन नि त।
हजुर हजुर
प्रहरी हाम्रो साथी भन्छौँ हामी, प्रहरी नागरिकको जनताको साथी भन्छौँ, तर प्रहरी कतिपय प्रहरी जनताको साथी बन्न सकिरहनु भएको छैन कि।
हजुर हजुर हजुर
तर कतिपय राम्रा प्रहरी पनि छन्, मैले सबै प्रहरीहरूलाई भनेको होइन।
हजुर
तर त्यहाँनिर उहाँहरूले प्रहरीले पनि त के भन्नुभयो होला र त उहाँले आक्रोशित भएर उहाँहरू माथि पोख्नुभयो होला, त्यो पनि हो।
हजुर।
र सबै कुरामा ज्वाला सङ्ग्रौलाको नाम नै घुसाउनुपर्छ भन्ने पनि छैन। त्यही भएर चाहिँ
जस्तो अर्को कुरा जुन छ, एउटा प्रहरी चौकीभित्र खुसबु घिमिरेलाई बोलाएर प्रहरी चौकीभित्रै हातपात गरिएको भन्ने कुरा पनि बाहिरिएको छ। एउटा मात्रै नभएर घटना बढ्दै गइरहेको अवस्था छ क्या।
यो घटना त बढ्दै गइरहेछ।
र यो घटनामा ज्वाला सङ्ग्रौलाकै नाम मात्रै जोडिरहेको छ।
त्यो त अब ज्वाला सङ्ग्रौला एउटा लिड गरेर हिँड्नु भएको व्यक्ति भएर पनि होला। त्यो पछाडि अब प्रहरीलाई के अरे जे पाए त्यही भन्ने त ज्वाला सङ्ग्रौला मात्रै थिएन नि त त्यहाँ होइन।
हजुर हजुर
अरू व्यक्ति अरू अभियन्ता भनाउँदाहरूले पनि त भनेका थिए नि।
हजुर
तर अहिले त ज्वाला सङ्ग्रौलाको नाम मात्र जे कुरामा पनि ज्वाला सङ्ग्रौला ज्वाला सङ्ग्रौला भनेर भनिरहेछ।
हजुर
पहिलो कुरा ज्वाला सङ्ग्रौला भनेको को हो भनेर चिन्नुपर्छ, उहाँको ब्याकग्राउन्ड हेर्नुपर्छ।
हजुर हजुर
जापानमा करोडौँ कमाएर बसेको मान्छे, लाखौँ कमाएर बसेको मान्छे आज नेपालमा आएर आफ्नो देशमा आएर चाहिँ म के गर्छु, समाजको लागि के गर्छु र देशको लागि के गर्छु, सामाजिक काम गर्छु भनेर उहाँ अगाडि बढिराख्नु भएको छ भने ज्वाला सङ्ग्रौलाको पछाडि यति धेरै व्यक्ति लाग्नुपर्ने आवश्यकता जरुरी त थिएन।
हजुर हजुर हजुर। त्यही त, एउटा अभियन्ता देशलाई परिवर्तन गर्छु भनेर आएको व्यक्तिले जुन शैली बोल्ने शैली प्रस्तुत गर्नुभयो, त्यो शैली अभियन्ताको ठिक भएन। जसले परिवर्तन गर्न चाहन्छ ऊ आफै परिवर्तन हुनुपर्छ। त्यस्तो व्यवहार जुन व्यवहार गरिएको छ त्यो परिवर्तन।
त्यो शैली गर्न जुन व्यवहार गर्न बाध्य बनाएको हो, यो सरकार र सत्तामा बसेको व्यक्तिहरूले बाध्य बनाएको।
हजुर
आज कुनै व्यक्ति पीडित भयो भने, म आफै पनि पीडित भयो भने, मैले दुःख पाएँ भने मैले न्याय माग्न र मैले न्याय माग्न कहाँ जाने त?
हजुर
कुनै ठाउँ छ न्याय माग्न जाने ठाउँ छ?
हजुर।
छैन नि त। न्याय माग्न कहाँ जाने? ज्वाला सङ्ग्रौला। न्याय माग्न को जाने? विनयजङ बस्नेत। दुःख पर्दा कसकोमा जाने? धेरै अभियन्ताहरूको नाम आउँछ नि त यहाँ होइन।
तपाईँले यो भन्दै गर्दाखेरि हिजोका दिनमा विनयजङ बस्नेतलाई आपत पर्दा पनि न्याय त आखिरमा प्रशासनबाटै पाउनु भएको थियो होइन र?
हो हो, त्यो बेला पनि फसाएको हो विनयजङ बस्नेतलाई, सुनियोजित तरिकाले फसाएको हो, तर अन्तिममा फसाउन सकेन।
आज फेरि तपाईँ हजुर हजुर
अदालतले त उहाँलाई छुट्याइदियो नि त होइन, उहाँ त सत्य थियो।
हजुर। अदालतप्रति तपाईँले त्यतिखेर विश्वास गर्नुभयो, आज किन गर्नुहुन्न?
यहाँ अहिले पछिल्लो समय हो, आज पनि गर्छु म, किन गर्दिनँ, तर नागरिकले पाउनुपर्ने सुविधा त पाउनु पर्यो नि त। आज ज्वाला सङ्ग्रौलालाई भेट्न नदिने, हेर्न नदिने, किन भेट्न नपाउने? के ज्वाला सङ्ग्रौलाले मान्छे मारेर गएको हो? आज बलात्कारीहरू हत्याराहरू खुलेआम सडकमा हिँडिरहेका छन् भने ज्वाला सङ्ग्रौला समाजको लागि काम गर्ने एउटा अभियन्तालाई भेट्न किन नदिने? यो कसको आदेश हो? यो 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 कुराको चाहिँ म विरोध गर्न चाहन्छु। हिजो विनय
भनेपछि प्रशासन यसमा गलत नै छ भन्नुहुन्छ तपाईँ?
के कतिपय प्रशासन भन्दा नि अब उहाँहरूले त माथिको आदेश मान्नुपर्ने होला। म प्रहरीलाई पनि त्यति गलत रूपमा त म हेर्दिनँ।
हजुर
बिहान टेकु जाँदाखेरि पनि उहाँले राम्रोसँग सम्झाउनु भयो, तर सरकारी वकिल कार्यालयमा आइसकेपछि जुन व्यवहार उहाँले गर्नुभयो त्यो चाहिँ मलाई चित्त बुझेन।
हजुर।
अब त्यो गलत कुराको त हामीले विरोध पनि गर्नुपर्छ, आवाज पनि उठाउनुपर्छ होइन, तर भेट्न चाहिँ किन नदिने क्या? ए बाहिरदेखि ज्वालाको मान्छे हो कि होइन भनेर प्रहरी प्रशासन लागिरहेछ, बसिरहेछ, ज्वालाको मान्छे भन्ने बित्तिकै गेटबाट छिर्न दिँदैन, यो किन गरिरहेछ?
हिजोको दिनमा तपाईँले थाहा पाउनुभयो कि भएन, जब ज्वाला सङ्ग्रौलालाई टेकु स्थित प्रहरी हिरासतमा राखिएको थियो, बाहिर एक किसिमको माहौल तनावग्रस्त भयो होइन? त्यो कारणले गर्दाखेरि अथवा सुरक्षाको कारणले गर्दाखेरि नदिएको हो कि?
आफन्तलाई त दिनु पर्यो नि, चिन्ता हुन्छ नि त।
हजुर
म त ज्वाला दिदीको बहिनी हो नि, हाम्रो दिदीबहिनीको सम्बन्ध छ।
हजुर हजुर।
त्यो पछि पनि उहाँ एउटा राम्रो काम गर्ने व्यक्ति हो, उहाँ चाहिँ हाम्रो प्रेरणाको स्रोत हो। उहाँलाई देखेर हामी अगाडि बढ्न सकिरहेको छौँ, आफ्नो जिन्दगी मजाले एउटा बलियो बनेर हामी अगाडि बढ्न सकिरहेको छौँ भने त्यो उहाँलाई किन आफ्नो आफन्तलाई त भेट्न पाइन्छ नि यार, पाइँदैन?
भनेपछि खुसबु घिमिरे र ज्वाला सङ्ग्रौला बिचको द्वन्द्वलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो साँच्चै घटना घटेकै हो अथवा यो सुनियोजित तरिकाले गराइएको के भन्नुहुन्छ?
त्यो द्वन्द्वलाई चाहिँ मैले यो सुरुमा गल्ती त अब खुसबु दिदीले पनि गर्नुभयो। दिदी मसँग फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अब उहाँले ज्वाला सङ्ग्रौलाको विषयमा र रवि लामिछानेको विषयमा उहाँले स्ट्याटसहरू लेख्नुभयो, जे पाए त्यही भनेर होइन, चरित्र हत्या हुने गरी।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि त्यसमा एक्सन लिनुभयो ज्वाला सङ्ग्रौला दिदीहरूले होइन।
हजुर।
त्यही भएर चाहिँ यही बिचको कुरा हो।
त्यो एक्सन पनि यति हदसम्म भयो कि प्रहरी चौकीभित्रै कुटाइ खानुपर्ने अवस्था आयो भन्ने कुरा छ।
सामाजिक कुटै खायो खाएन त्यो त अब आरोप त जे पनि भन्न पाइयो।
हजुर, त्यो भन्ने कुरा छ।
अब कोही व्यक्तिले मलाई बलात्कार गर्यो भन्दैमा त्यो बलात्कार त साबित हुँदैन, सत्य त होइन।
हजुर हजुर
आरोप यो नेपालको कानुन र नेपालको व्यवस्था चाहिँ म मान्दै मान्दैन कि यो व्यवस्थालाई यसलाई चेन्ज गर्नुपर्छ भनेर हामी हिजोको दिनदेखि आवाज उठाइरहेछौँ।
हजुर। तर तपाईँले यो भन्दै गर्दा नि जस्तो उहाँहरूले के भन्दै हुनुहुन्छ भने हामीसँग भिडियो फुटेज छ, त्यो भिडियो फुटेज हामीले प्रमाणको रूपमा प्रस्तुत गरेका छौँ भन्नुहुन्छ, कुटाइ खाएको भिडियो।
अब त्यो प्रमाण अब गरेको छ भने त ज्वाला सङ्ग्रौला दिदीहरू त गलतै देखिएला होइन, कानुनभन्दा माथि कोही पनि छैन।
हजुर हजुर
अनि त्यही भएर यदि ज्वाला सङ्ग्रौलाले गलत गरे हो भने गलत भनेर प्रमाणित गर्नु पर्यो होइन। तर आरोपको भरमा चाहिँ मलाई लाग्छ आरोपको भरमा कोही व्यक्तिलाई हिरासतमा लिएर हतगडी लगाएर जेलभित्र कोच्याउनुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर। जस्तो एउटा अडियो बाहिरिएको छ, खुसबु घिमिरेसँगको अभियन्ताको अडियो बाहिरिएको छ, त्यसमा तथानाम भनिएको छ, गाली गलोच गरिएको छ।
कसले गाली गलोज गरेछ?
जस्तो अडियोमा जसले बोलिराख्नु भएको छ होइन, खुसबु घिमिरेलाई गाली गरिएको छ, त्यो भन्न पाइन्छ कि पाइँदैन अभियन्ताहरूले?
त्यो त भन्न पाइएन। दादागिरी शैली त कसैले पनि देखाउन पाएन नि। थर्काउने धम्काउने काम त हिजोको दिनमा यार कति नाम चलेका गुन्डा डन भनेर चिनेकाहरूले त अहिले धम्क्याउन तर्साउन मान्छे कुट्न छोडिसके, सामाजिक काममा लागिरहेछ।
हजुर।
अहिले मान्छेलाई धम्क्याउने थर्काउने को अभियान त यहाँ को सामाजिक काम गर्छौँ आवाज उठाउँछौँ भनेर हिँड्नेहरूले त न्यायको लागि आवाज उठाउनु हो नि, मान्छेलाई तर्साउने धम्क्याउने त गर्नु भएन, त्यो त गलत हो।
तपाईँको शब्दलाई नै सापटी लिएर मैले के प्रश्न गर्न चाहेँ भने पहिला गुन्डा डन हुन्थे, अहिले चाहिँ अभियन्ता डनका पछाडि खोल ओढेका अभियन्ताहरूले डनगिरी गर्न थाले भनेर समाजमा हल्ला चल्न थालेको छ।
एकदमै एकदमै पत्रकारहरूले न्युज लेख्यो भने धम्क्याउने होइन, आफै केटी काण्डमा रक्सी काण्डमा पर्ने अनि पत्रकारले न्युज लेख्यो भनेर पत्रकारलाई जे पाए त्यो अश्लील शब्द प्रयोग गरेर धम्क्याउने।
हजुर
यो अभियान त पछिल्लो समय त गुन्डा बन्न थाल्यो के, गुन्डा भन्न सुहाउँछ अहिले त।
हजुर हजुर
त्यही भएर यस्तो यस्तो प्रकारको प्रविधि चाहिँ नदेखाउँदा राम्रो होइन। यो अब अभियन्ताले गलत गरेछ भने त्यसको विरुद्धमा हामीले आवाज पनि उठाउनुपर्छ क्या।
हजुर हजुर
तर पछिल्लो समय ज्वाला सङ्ग्रौला एउटा सानो गल्तीको कारणले कोही व्यक्तिलाई हिरासतमा लिनुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर
आरोप हो नि त, खुसबु घिमिरेलाई मात्र कुटेन होला नि, दुईजना बिच त दुईजना झडपमा त एकले अर्कालाई अब खुसबुजीलाई पनि के अरे चोट लाग्यो होला, ज्वालाजीलाई पनि चोट लाग्यो होला, ज्वालाजीको टिमलाई पनि लाग्यो होला, खुसबुजीको टिमलाई पनि लाग्यो होला नि त।
हजुर हजुर
तर यो दुई बिचको झगडा हो नि, दुई बिचको झगडामा चाहिँ ज्वाला सङ्ग्रौलालाई मात्र किन पक्राउ गरेर लग्यो त, उहाँको टिमलाई मात्र?
हजुर। आज थप मुद्दा जो प्रहरीलाई गाली गरिएको थियो त्यो प्रहरीले पनि मुद्दा थप्नु भएको छ भन्ने कुरा पनि आएको छ र 4 दिन म्याद थपिएको, 3 दिन म्याद थपिएको भन्ने पनि कुरा आएको छ। यसमा तपाईँलाई कस्तो लाग्छ, के हुन्छ यो घटना?
अब यो अभियन्तालाई पछिल्लो समय ज्वाला सङ्ग्रौलाले गरेको काम देखेर चाहिँ यो मान्छे धेरै मान्छेहरू लागिरहेछ पछि, मै हुँ भन्ने समाजसेवीहरू पनि ज्वाला सङ्ग्रौलाको पछाडि लागेको छ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
ज्वाला सङ्ग्रौलालाई फसाउने यो ठुलो षड्यन्त्र हो, यो सुनियोजित तरिकाले ज्वालालाई फसाउने षड्यन्त्र हो।
हजुर
यो हामी सफल हुन दिँदैनौँ।
हजुर
हामी जस्ता धेरै व्यक्तिहरू उहाँको साथमा छौँ।
हजुर
ज्वाला सङ्ग्रौलाको लागि म ज्यान दिन पनि तयार छु।
हजुर।
भोलिदेखि हामी आन्दोलनमा उत्रिन्छौँ। यसरी नै पटक पटक म्याद थपेर हिरासतमा राख्ने काम गर्छ भने यसको विरुद्धमा हामी आवाज उठाउँछौँ। यो गर्न पाइँदैन भोलिदेखि।
एउटा प्रश्न मैले सोधिहालेँ पवित्राजी, तपाईँले यत्रो वर्षदेखि अभियान चलाउँदै आउनुभएको छ, मैले हाइटमा उहाँको लेभलमा प्रश्न गर्न त चाहेको होइन, तर उहाँको हाइट यति बढ्यो कि अब तपाईँहरूले समर्थन गर्नुपर्ने दिनहरू आए?
अब हाइट भन्दाखेरि पनि समर्थन त हामीले राम्रो काम गर्नेलाई आज पनि गर्छु, हिजो पनि गर्थेँ, भोलिका दिनमा पनि गर्छौँ नि।
होइन, मैले भन्न खोज्नेको तपाईँहरूले गरेको काममा प्रश्नवाचक चिन्ह लागेको छैन नि, तर तपाईँहरूले समर्थन गर्दै हुनुहुन्छ आज।
उहाँ यस्तो हामीले गरेको काम चाहिँ के हो भने हामी त सामाजिक काम मात्रै गर्छौँ। हामी चाहिँ अब तर्साउने धम्क्याउने काम गर्दैनौँ होइन।
हजुर हजुर हजुर
कतिपय अभियन्ताले त्यो पनि गरिराख्नु भएको छ, तर ज्वाला दिदीले गरेको काम पछिल्लो समय राम्रो छ होइन, र त्यसलाई नराम्रो भन्न मिल्दैन।
हजुर हजुर
जब न्याय खोज्न जाँदाखेरि न्यायको ढोका ढकढकाउँदाखेरि त्यहाँ न्याय पाइँदैन भने त्यहाँ आक्रोश पनि हुन्छ, त्यहाँ दादागिरी देखाउनु पर्ने, दादागिरी शैली देखाउनु पर्ने अवस्था पनि आउन सक्छ होइन।
हजुर हजुर।
त्यसलाई नराम्रो रूपले हेर्नु हुँदैन जस्तो लाग्छ।
बाध्यात्मक अवस्था भयो, ज्वालाजीले जुन व्यवहार गरेको भिडियोमा देखिएको छ त्यो बाध्यात्मक अवस्था हो भन्नुहुन्छ तपाईँ?
बाध्यात्मक त होला नि, नभए त्यतिसम्म गर्न सक्ने जस्तो त्यो त प्रश्न गरे हो नि प्रहरीमाथि।
हजुर।
अनि अब सामाजिक काम गर्ने व्यक्ति
होइन, सरुवा गरिदिन्छु भन्ने शब्द प्रश्न नभएको हुनसक्छ।
त्यो त रिसमा भने होला नि। अब तपाईँ एउटा ट्राफिक प्रहरी ड्युटीमा खटिराख्नु भएको छ दिनभरि होइन, कहिले यता भन्नुपर्छ कहिले उता गर्नुपर्छ।
हजुर
त्यो टाइममा ट्राफिक प्रहरीले पनि त जनतालाई कहिलेकाहीँ मुख छाडेको हुनसक्छ, कहिलेकाहीँ नराम्रो व्यवहार गरेको हुनसक्छ।
हजुर
त्यो टाइममा चाहिँ उहाँलाई त्यो तनाव धेरै भएर हो नि त, मेन्टली रूपमा होइन, उहाँ दिक्क लागेर हो नि त।
हजुर हजुर हजुर
त्यही भएर त्यो टाइममा सामाजिक काम गर्ने व्यक्ति हो नि त ज्वाला सङ्ग्रौला।
हजुर।
बिहानदेखि हिँड्नुपर्छ, यता दौडिनुपर्छ, उता दौडिनुपर्छ, उता जानुपर्छ, कहिले उता पीडितको फोन आउँछ, यता पीडितको फोन आउँछ, अक्सिजन लगेर दौड्या दौडेछ, चामल लगेर दौड्या दौडेछ, चामलको के अरे बोरा बोकेर दौड्या दौडेछ। त्यो टाइममा के अरे बिचमा फ्याट्टा लगाएर प्रहरीले रोकिदिँदाखेरि त लाइसेन्स दिनुहोस् भन्दाखेरि त कुनै एउटा सुत्केरी महिलालाई
पवित्राजी, एउटा फेरि थप प्रश्न गरेँ, मैले तपाईँलाई प्रश्न गर्न चाहेँ, जसरी विनयजङ बस्नेत पक्राउ पर्नु भएको थियो, जसरी रवि लामिछाने पक्राउ पर्नु भएको थियो, जुन एउटा मानिसको जमात तपाईँले देख्नु भएको थियो, धेरैभन्दा धेरै व्यक्तिहरू उहाँलाई छुटाउन उपस्थित हुनुभएको थियो, तर आज ज्वाला सङ्ग्रौलाको हकमा लगभग हामीले मान्छे देखेनौँ
अब आइरहेछ त, म आइरहेको छु, अरू धेरैजना हुनुहुन्छ, प्रायः विदेशमा हुनुहुन्छ धेरैजना।
समर्थनको हकमा।
भोलिदेखि उत्रिन्छ नि यहाँ सडकमा।
हजुर
तपाईँले के भन्नुहुन्छ? ज्वाला सङ्ग्रौलाले तपाईँ चिनेकै छैन। एउटा राम्रो मान्छे उहाँ, राम्रो छवि भएको व्यक्ति हो।
हजुर
कोही अभियन्ता जस्तो ए चन्दा उठाएर आफूले चलाइरहेको व्यक्ति होइन ज्वाला सङ्ग्रौला, आफूमा पैसा भएको व्यक्ति हो उहाँ होइन।
हजुर
काठमाडौँमा आएर पनि उहाँ जापानदेखि काठमाडौँमा आएर पनि एउटा सानो कोठा लिएर कोठामा बसेर समाजको लागि काम गरिरहेको व्यक्ति हो, पीडितको लागि, गरिब दुखीको लागि अझ विशेष गरी कतिवटा अक्सिजन उहाँले यही लकडाउनमा पनि कतिवटा अक्सिजन जम्मा गरेर दिनुभयो होइन। कति गरिब दुखीको घरमा चुलो बालिदिनु भयो उहाँले, खाना नपाएकाहरूलाई खाना दिइराख्नु भएको छ उहाँले।
हजुर। एउटा सटिक जवाब दिनुहोस् त ठ्याक्कै, ज्वाला सङ्ग्रौला ज्वाला सङ्ग्रौलालाई कसले फसाउन चाह्यो?
अब धेरै लागेको छ नि यहाँ। अब उहाँले धेरै विदेशमा बसेका चेलीहरूको उद्धार गर्नुभएको छ।
हजुर
सरकारले गर्न नसकेको काम आज एउटा अभियन्ताले गरिरहेछ भने यहाँ त सरकार पनि लागिरहेको जस्तो मलाई लाग्छ।
हजुर
अब हाम्रो विनयजङको केसमा पनि बेवारिसी लास जलाउँदै गर्दाखेरि पनि कतिपयले चाहिँ युवती प्रयोग गरेर विनयजङलाई फसाउने षड्यन्त्र भयो भन्ने कुराहरू आइरहेको थियो होइन।
हजुर
यो माथिल्लो लेभलकै मान्छेहरू लागिरहेको हुन्छ कि, त्यही भएर ज्वाला सङ्ग्रौलालाई पनि त्यही लाग्यो हो।
हजुर
एउटा उहाँहरूले गरिरहेको काम देखेर चाहिँ माथिको लेभलको व्यक्तिहरूलाई चाहिँ के चाहिरहेको थियो भने एउटा न्यु चाहिरहेको थियो क्या, हिरासतमा लिनको लागि, समाउनको लागि।
हजुर हजुर।
उहाँले त्यो न्यु पाउनुभयो र त ज्वाला सङ्ग्रौला
कता कता गनगन गुइँ गुइँ सुन्ने गरिन्छ क्या, अभियन्ता अभियन्ताकै पछि लाग्या हुन्छ, त्यो कारणले गर्दाखेरि एउटाले अर्कोलाई फसाउनै चाहन्छ, सरकार अथवा माथिल्लो तहले त्यसलाई ध्यानै दिएको हुँदैन भन्छन् नि, के हुन्छ?
100% हो नि, त्यही लागेर त होइन। कतिपय यो विषयमा ध्यान दिएको छ। अब कति न मै हुँ भनेर हिँडेको अभियन्ताको पनि अब पालो आउँदैछ।
हजुर हजुर
यहाँ हामीले कतिवटा अब भित्रभित्र कुरा थाहा पाउँछौँ होइन, मन्त्री परिषदको बैठकहरू बसिरहेको हुन्छ, यिनीहरूले चाहिँ यस्तो अराजकता निम्ताइरहेछ, मान्छेको सरकारी कार्यालयभित्र छिर्दिएछ, थर्काएको छ होइन, अनि काम गर्ने अफिसको स्टाफलाई थर्काएको छ।
हजुर हजुर
को तिनीहरू भने मान्छेको त्यत्रो त्यत्रो कार्यालयभित्र छिरेर थर्काउने, चित्त बुझेन भने न्याय माग्नको लागि सम्बन्धित निकायसम्म जाने, प्रधानमन्त्रीको ढोका ढकढकाउन जाने, प्रधानमन्त्री निवासमा गएर न्याय खोज्ने हो नि त, न्याय माग्ने हो नि त, राष्ट्रपति को भवनमा गएर न्याय माग्ने हो नि त।
हजुर हजुर।
अर्काको कार्यालयभित्र छिरेर अर्कालाई थर्काउने अधिकार कसैले दिएछ अभियन्तालाई? त्यो त दिएको छैन नि त। अब म हुँ भनेर बसेको अभियन्ताको पनि पालो आउँदैछ।
होइन? त्यही भएर धेरै अराजकता ननिप्टाउनुहोस्, धेरै मैयौँ भनेर होइन, ए मेरो पछाडि दुई चारजना झोले मेरो जनताहरू छन् होइन, अब छन् भनेर नहिँड्दा हुन्छ। अब तपाईँको पनि पालो आउँदैछ, यहाँ माथिबाट कुरा आइसकेको छ। त्यही भएर यो र राम्रो अभियन्तालाई अनि राम्रो अभियन्ता राम्रो काम गर्नेलाई मात्र यसरी इस्यु खोजेर समातेर हुन्छ क्या होइन?
हजुर।
अब कतिपय चन्दा उठाएर ए कति न मलाई नै सहयोग आउँछ, मलाई जतिको सहयोग कोही पनि आउँदैन भनेर चाहिँ काम गरिरहेका कतिपय अभियन्ताहरू छन्।
त्यसो भए पवित्राजीले अहिलेसम्म राम्रो काम गर्नुभएको छैन?
मैले गरेको राम्रो काम, मैले गरेको काम राम्रो हो या होइन त्यो त जनताले हेर्ने कुरा हो, तपाईँहरूले हेर्ने हो।
होइन, जसरी तपाईँले भन्दै हुनुहुन्छ सरकारले राम्रोलाई मात्रै समाउन खोज्छ भन्नुभयो यस प्रश्नमा।
मैले त हामी त थर्काउन गएको छैनौँ नि त। हामी जुन ट्र्याक, हामीले ट्र्याक चेन्ज गरेका छैनौँ नि त।
हजुर
बेवारिसी लास जलाइरहेको थियो, आजसम्म पनि जलाइरहेको छु।
हजुर
अनि सडकको भोका मानिसहरूले खाना खुवाइरहेको थिएँ, आजसम्म पनि खुवाइरहेको छु।
हजुर।
कतिले खाना नपाएको ठाउँमा राहत वितरण गर्न गइरहेको छु।
भनेपछि हामी शुद्ध समाजसेवा गर्छौँ, सरकारले गरेका कामप्रति हामी प्रश्न चिन्ह खडा गर्दैनौँ, त्यो कारणले गर्दा हामी बचिरहेका छौँ।
प्रश्न चिन्ह खडा गर्नुपर्छ, हामीले सचेत गर्ने हो, हामीले आवाज उठाउने हो।
हजुर हजुर
परेको खण्डमा मैले पनि आवाज उठाएको छु होइन, चित्त नबुझेको कुरा त्यहीँसम्म गएर आवाज उठाइरहेको छु।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ अब हामीलाई पनि सकाउन पछि नलाग्ने होइन, लागिरहेछ।
हजुर
विनयजङ बस्नेतलाई सकाएँ, अब पवित्र लामालाई सकाउनुपर्छ भनेर कतिपय लागिरहेछ।
हजुर।
हामी अब हरेक पाइलामा सजग भएर हिँड्नुपर्छ, सजग भएर हिँडिरहेको छौँ। तर ज्वाला सङ्ग्रौलालाई चाहिँ यो हिरासतमा लिनु यो गलत हो,
किन ज्वाला सङ्ग्रौला नै त किन? अरू
किनकि उहाँ यो समाजलाई, यो देशलाई चाहिने व्यक्ति हो। लाखौँ छोरीहरूको प्रेरणाको स्रोत हो ज्वाला सङ्ग्रौला। आज ज्वाला सङ्ग्रौलाले गरेको काम हेर्नुहोस् न तपाईँ, एउटा छोरी मान्छेले, यहाँ एउटा केटी मान्छेलाई हिजोको दिनमा एउटा छोरीहरूलाई घर गृहिणीको रूपमा मात्र राखिन्थ्यो, आज त्यो चिजलाई कुल्चेर माथि आएर ज्वाला सङ्ग्रौलाले जुन काम गरिरहेछ, विदेशमा गएर दुःख गर्यो, अनेक गर्यो। विदेशमा हुँदाखेरि पनि उहाँले पहिलाको हुन्छ नि त्यो बाढी पहिरो जाँदाखेरि पनि सिन्धुपाल्चोकको लागि कति धेरै सहयोग पठाउनु भएको थियो। त्यो म आफैले पनि राहत वितरण गर्न गएको थिएँ त्यो टाइममा होइन। अहिले पनि उहाँले कति सहयोग गरिराख्नु भएको छ। यो लकडाउनमा मान्छे अक्सिजन नपाएर मरिरहँदाखेरि पनि उहाँले कहाँ कहाँबाट रात दिन नभनी खटेर ल्याउनुहोस् न हजुर भनेर कति धेरै अक्सिजन जुटाएर कतिजना जनतालाई उहाँले बचाउनु भएको छ।
जब अप्ठ्यारो पार्छ सरकारले भन्ने जान्दा जान्दै गल्ती चाहिँ किन गर्ने?
के गल्ती गरेको छ भने गल्ती कहाँनिर तपाईँ देखाउनुहोस् न भने गल्ती कहाँनिर ज्वाला सङ्ग्रौलाको गल्ती?
जस्तो प्रहरीमाथिको व्यवहार, खुसबु घिमिरेमाथिको व्यवहार।
प्रहरीमाथि व्यवहार त प्रहरीले जुन व्यवहार देखाए त्यसको जवाब दिएको हो नि। खुसबुजीको उहाँहरूको बिचको कुरा मलाई थाहा भएन, उहाँहरू दुवैजनाको गल्ती होला होइन, दुवैजनाको गल्ती छ मैले देख्दाखेरि।
हजुर हजुर हजुर
र अहिले ज्वाला सङ्ग्रौलालाई मात्र पक्राउ गर्नुपर्छ र म्याथअप गरेर यहाँ पार्टीगत रूपमा राजनीतिकरण हुनु भएन यहाँ होइन।
हजुर
अब यहाँ राजनीतिकरण भयो भने फेरि भोलिको दिनमा नराम्रो हुन्छ, भोलिदेखि जनता सडकमा उत्रिन्छ। तपाईँ हेर्नुहोस् न, रवि लामिछानेको केसमा जति मान्छे उत्रिएको थियो नि त्योभन्दा बढी उत्रिन्छ ज्वाला सङ्ग्रौलाको लागि।
हजुर।
यहाँ सबैजना आफ्नो आफ्नो, आज कतिवटा ठाउँबाट मलाई फोन आएको छ, हामी यहाँबाट पैसा उठाएर भए पनि ज्वाला दिदीको लागि आन्दोलनमा उत्रिन्छौँ भनेर। यस्ता कानुन र यस्ता व्यवस्थालाई म थुक्छु क्या, हामीलाई चाहिँदैन यो व्यवस्था, यो कानुन चाहिँदैन। आरोपमा कोही व्यक्तिलाई हिरासतमा राख्न पाइन्छ? हिजोदेखि नै आवाज उठाएर हो, प्रमाण छैन, के आधारमा राख्नुभयो त हिरासतमा? त्यस्तै हो भने त म पनि आरोप लगाइदिन्छु। मलाई एकजनाले कुट्यो, मेरो लुगा पनि च्यातिदियो हजुर भनेर लुगा च्यातेर नाटक गरेर म त्यहाँ गएर मैले निवेदन हालेँ भने मलाई आधार खोज्छ प्रहरीले। तपाईँ आधार दिनुहोस्, त्यो आधारमा मात्रै, यो तपाईँले भनेको आधारमा हामी कसैलाई समाउँदैनौँ भनेर। अनि त्यो चिज अरूलाई किन लागु हुँदैन त? उहाँले गरेको गल्ती मात्र कोट्याउँछ के, यसको मुखमा घाउ छ कि छैन, यसको लुगा कहाँनिर च्यातेछ भनेर त्यो मान्छेलाई निहाल्ने कोट्याउने के, त्यो मात्र गरिरहेको हुन्छ। तर उसले गरेको काम त मान्छेले निहाल्दैन के। यो चिजमा पनि प्रहरी प्रशासनले हेर्नुपर्छ र प्रहरीले एउटा नागरिकलाई अभद्र व्यवहार यो त्यो भनेर मुद्दा हाल्नु जायज जस्तो पनि मलाई लाग्दैन।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।